चाहिँ हाम्रो यात्रा नयाँ पुल। हेलो
रमाइलो छ, त्यही हो।
भान्जा। चाहिँ म अहिले बुढीगङ्गा पुलमा, यो चाहिँ काठको पुल। यहाँ चाहिँ गाडी जानलाई टेम्पोररी पुरा गाडी जानलाई बनाएको रहेछ। यहाँ चाहिँ काठको पुल, ठ्याक्कै बुढीगङ्गा नदी, काठको पुल हो। चिप्ल्यो भने सिधै रोड। ल एक मिनट हुँदा नि यस्तो त यहाँ छ हाम्रो बाइक। पुरै यो चाहिँ पुरानो भत्काएर नयाँ पुल। पहिलेको पुल तल भएको थियो, अनि त्यो चाहिँ भत्काएर बगाएर चाहिँ यो अहिले फेरि नयाँ बनाएको। मलाई पनि जान डर लाग्छ यहाँ फेरि, अब डर लाग्छ। ल यति हो। यहाँबाट चाहिँ यो बुढीगङ्गा खोला, यता पनि त्यो चाहिँ अलिक तल थियो, ऊ त्यो उता तलबाट चाहिँ थियो पुरानो पुल, त्यो चाहिँ अहिले भत्किएको अवस्था, खोलाले बगायो। अहिले चाहिँ नयाँ पुल हालेर रहेछ। यो ताप्रेसेरा बजार, यो अगाडिको चाहिँ ताप्रेसेरा बजार। अब चाहिँ फेरि लाग्ने ओह्रालोतिर, उता चाहिँ गएन, मलाई नि डर लाग्छ उता जानु। अब यहाँबाट ओह्राली यस्तो डेन्जरस बाटो छ यो, लड्यो भने खतम, टाटा बाई बाई सिधै यस्तो। ल पुग्यो, तल पनि झऱ्यो रोड। यो पुरै पुल त्यहीँसम्म हो। यो अगाडिको गेट चाहिँ हाम्रो बडीमालिका जाने गेट, त्यहाँबाट हिँड्दै पैदल यात्रा। यो तल देखिने बुढीगङ्गा, यो चाहिँ पहिरो, पुरै पहिरो गएको। यो पहरा लगभग 100-150 मिटर हाइट होला। यो सिधै माथिबाट खस्यो भने सिधै होला यो पहरा चाहिँ। त्रिपाडा नजिकको रिले नजिक।
होइन, ताराउने हो नि त, कस्तो भनेको
अँ
बर्दीलाई भने रहेछ।
ए
म
रापक पुग्यो, रापक। यहाँ ड्याडीको स्कुल पनि आउँछ अब।
ल भिनाजु दुई शब्द केही जाओस् ल।
मेरो दुई शब्द रमाइलो छ, त्यही हो।
भान्जा आज स्कुल कस्तो भयो त अनि?
भन् दुई शब्द भन्।
आज स्कुल राम्रो भयो।
हो अहिले हामी कहाँ आछौँ भान्जे?
अहिले हामी के अरे गोपी होटेल आएको छौँ।
अपी होटेल
हो ल ठिक छ।
अपी होटेल।
कोल्टीबाट आएको
के
let's go
अब चाहिँ हाम्रो यात्रा बाउलीको खोलातिर अब नुहाउने हरेक कुराहरू छ त्यहाँ, हेरौँ।
बाउली खोला।
कोल्टी जाने बाटो अब बाउलीतिर पुग्ने तयारी।
बाउली अब यहाँबाट फर्किने हामी
बाउलीको धारा हो
पर हो।
अलि अगाडि यस्तो खतरनाक बाटो रहेछ अनि कोल्टी जाने अनि गेम्बा बाटो है त हाम्रो आउँदा क्या केही छैन।
तलै।
यो चाहिँ बाबैको धारा। पहिले हामी लगभग 10-12 वर्ष पहिले स्कुल बाउली धारा,
क्याको धारा भने
म पनि त आएको हुन् ड्याडी, ड्याडी हामी पनि आएका हौँ यहाँ नुहाउन आएका हौँ त, पहिला आएका हौँ हामी।
अनि यहाँ चाहिँ 10-12 वर्ष पहिले चाहिँ नुहाउन आइरहेको थियो त्यहाँ चाहिँ हामी। कहिले आएको थियो भान्जा त्यहाँ? हो
हो नि होइन ड्याडी, हजुरले पर छोपेको नि नुहाउँदा हालेको चिसो पानी मुनि
धेरै चेन्ज भइसक्यो रहेछ अब चाहिँ, जे होस् बाटोले गर्दाखेरि
हुन् ड्याडी।
विकास भएको छ पहिलेको भन्दा।
मैले अङ्कलको र आन्टीको बिहा देखेको
अहिले हाम्रो यो चाहिँ अब मातडीतिर बजारतिर पुग्न लाग्छौँ अब चाहिँ। जिल्ला अस्पताल जाने बाटो यो चाहिँ क्याको बिल्डिङ रहेछ?